एउटा मात्र प्रश्न छ आजको बिहान बिहान म लाइभ आइराखेको छु। मेरो एउटा मात्र प्रश्न काठमाडौँको सिडिओलाई के छ भने, काठमाडौँको सिडिओ नेपाल सरकारको राजपत्र अङ्कितमा नेपाल सरकारको सहसचिव हुनुहुन्छ। उहाँ नेपाली जनताले पाइ पाइ गरेर रगत र पसिना एक एक गरेको तलब खानुहुन्छ। जनताको करबाट उठेको रकमबाट आफ्ना छोराछोरी पढाउनुहुन्छ, आफ्ना दैनिक जीवनको खर्च चलाउनुहुन्छ। नेपाली जनताले नै तिरेको करबाट हुइ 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 गर्दै रातो बत्ती हालेर महँगो करोडौँसम्मको गाडी चढ्नुहुन्छ। अनि दुई चारजना नेपाली जनताले नै तिरेको करबाट पालिएका प्रहरी कर्मचारी सुरक्षा गार्ड लिएर हिँड्नुहुन्छ। मेरो प्रश्न यहाँनिर छ, काठमाडौँ प्रहरी, काठमाडौँ जिल्ला प्रशासन कार्यालय अथवा काठमाडौँका प्रमुख जिल्ला अधिकारीज्यूलाई मेरो एउटा आग्रह के छ भने, तपाईँ केपी ओलीको सिडिओ हो कि नेपाली जनताको सिडिओ हो? हिजो केपी शर्मा ओलीको समर्थनमा तिनका कार्यकर्ताहरूले सडकमा जिन्दाबाद KP Oli, I am with KP Oli भनिरहँदाखेरि कोरोना नलाग्ने, नेपाल प्रहरीले अगाडि पछाडि राखेर स्यालुट हान्दै, पुरा स्यालुटका स्यालुट हान्दै सडकभरि मान्छेलाई हिँड्न दिने, आज कुलमान घिसिङका बारेमा युवाहरूले गरिरहँदाखेरि पक्रेर लात्ती लात्तीले भकुर्ने, यो तपाईँहरूका बाउबाजेले आर्जिया देश हो। मेरो एउटा प्रश्न छ यहाँ, मेरो आग्रह छ, तपाईँ सहसचिव लेभलको मान्छे हुनुहुन्छ सिडिओ साहब, तपाईँ एउटा सिडिओ हो, नेपाली जनताको सामान्य कर्मचारी हो। नेपाली जनतालाई यो भकुर्ने कुट्ने काम गर्नुभयो भने जनताले घर घेर्लान् र तपाईँका छोराछोरी कहाँ पढ्छन् त्यो पनि पत्ता लगाउँछन् नेपाली जनताले। अत्याचारको सीमा हुन्छ। हिजो बल्बु गुप्तामाथि पक्राउ गर्नभन्दा अगाडिको कुटपिट, ल ठिक छ, त्यहाँ पक्राउ गर्दाखेरि त काचाकुच्चा भयो अरे, ल पक्राउ गरिसके पछाडि त्यो यो फिल्मी स्टार तपाईँको आएर हिजोका त्यो उरे भन्छ नि यो के अरे हाम्रो ज्याकी ज्यान स्टाइलमा पुराका पुरा त्यो फिल्मी स्टाइलमा उडेर किक हान्ने केशर नेउपानेलाई अब कारवाही गर्नु भनेर स्वयं सिडिओलाई अब कारवाही गरेन भने जनताले सिडिओको घर घेर्न सक्ने सम्भावना हुन्छ है। मेरो आग्रह छ, अति भइसकेको छ। हेर्नुहोस्, म बिरामी भएको कारणले गर्दाखेरि म आज उपस्थित हुन सकिरहेको छैन, अहिले म अस्पताल जाँदैछु। र काठमाडौँका सिडिओलाई मेरो एउटा मात्र प्रश्न के छ भने, हिजो केपी शर्मा ओलीको बारेमा मजाले तपाईँको आएर I am with KP Oli, I am with हलानो भन्दाखेरि ओहो, डिएसपीको कमान्डमा, एसपीको कमान्डमा अगाडि पछाडि तपाईँको प्रहरी लगाएर झन्डा लगाएर घुम्न दिने, चक्रपथ घुम्न दिने बा माइतीघर मण्डलामा कार्यक्रम गर्न दिने। आज नेपाली जनताले कुलमान घिसिङको बारेमा एउटा सामान्य शान्तिपूर्ण रूपमा प्लेकार्ड देखाइरहेका बल्लु गुप्ता लगायतका अरू अभियन्तालाई त्यो मर्ने गरेर कुट्ने होइन, प्रहरीको तागत त्यति धेरै छ भने अस्ति चाइनिजले राम धुलाई गर्दाखेरि नेपाल काठमाडौँका प्रहरीका डिएसपीलाई जब ती राम धुलाई खाँदाखेरि त्यतिखेर नेपाली जनताले सबैले सहानुभूति जनाएको हो नि त। चाइनिज आएर नेपाली प्रहरीलाई कुट्यो, नेपाल प्रहरीलाई कुट्न हुँदैन भनेर नेपाली जनता सबै नेपाल प्रहरीको साथमा भएको अवस्थामा हो। तर अहिलेको त्यो हिजोको त्यो जो फ्लाइङ किक छ, जो त्यो फ्लाइङ किक जो छ हिजो यिनीहरूले ब्रुसली किक जो हानेको छ हिजो, त्यो केशर नेउपाने भन्ने एउटा प्रहरीको अधिकृत हुन्, सामान्य अधिकृत हुन्, तिनले जो आफ्नो पदको दुरुपयोग गरेर त्यो किक हानेका छन्, त्यो किक हान्न लगाउने र हान्ने अधिकृतलाई अब कारवाही गरिएन र अब सही ठाउँमा ल्याएन। होइन, किकै हान्न यदि मन लागेको छ भने वर्दी खोलेर आएर हुन्छ, हामी पनि किक हान्नमा केही पनि पछाडि छैनौँ, सिङ्गल सिङ्गल फाइट खेल्दा हुन्छ। हामीले वर्दीको सम्मान गरेर वर्दीका साथीहरूलाई केही गर्नु हुँदैन, प्रहरीको इज्जत राख्नुपर्छ भने मेरो काठमाडौँका सिडिओलाई एउटा प्रश्न छ, सबै नागरिकले एउटा प्रश्न गर्नुहोस् र काठमाडौँका सिडिओलाई भन्नुहोस्, तपाईँ केपी शर्मा ओलीको सिडिओ हो कि नेपाली जनताको सिडिओ? तपाईँले बिहान बेलुका भात खाने जो भात खानुहुन्छ नि त्यो पैसाबाट, त्यो पैसाको भात पनि हामी जनताले कर तिरेको पैसाबाट हो। केपी शर्मा ओलीज्यूको बाबुबाजेको सम्पत्ति बेचेर खाएको होइन। एउटा कुरो सिडिओ साहबलाई यो कुरा बुझ्नु होला। र अर्को कुरो सिडिओ साहब जो छोराछोरी पढाउनुहुन्छ, जुन घरमा बस्नुहुन्छ, जुन गाडी चढ्नुहुन्छ, जुन डटपेनले लेख्नुहुन्छ, यो सबै नेपाली जनताले तपाईँलाई खुवाएर पालेको एउटा तपाईँको कर्मचारी हो। अर्को नेपालको भाषामा भन्दाखेरि नोकर नै हो। यो संविधानले भने, मैले भने होइन। तपाईँ हाकिम बन्न नखोज्नुहोस्। यो जुन परम्परा पछिल्लो पटक तपाईँले जो यो प्रहरीमाथि ज्यादती गर्नका लागि जुन दमन गर भनेर प्रहरीलाई जबरजस्ती गर्नुभएको छ, हिजो केपी शर्मा ओलीका समर्थनमा I am with KP Oli, I am with भनेर बेसरी त्यो भाषण गर्दाखेरि तपाईँ के बाबा रामदेवको चस्मा लगाएर बस्नु भएको थियो? नेपाली जनतालाई दुई किसिमको कानुन बनाउनुहुन्छ, नेपाली जनतालाई भेदभाव गर्नुहुन्छ।
यदि त्यो भेदभाव गर्नुहुन्छ भने तपाईँ सिडिओबाट राजीनामा गर्नुहोस् र केपी शर्मा ओलीज्यूको घरमा गएर पोछा लाउन सुरु गर्नुहोस्। हामी केही भन्दैनौँ, घरमा गएर तलब खानुहोस्, उसको वा केपी शर्मा ओलीको सेक्युरिटी गार्ड बस्नुहोस्, केपी शर्मा ओलीको बिहान बेलुका भाँडा माझ्नुहोस्, हामीलाई त्यसमा आपत्ति छैन। तर काठमाडौँको प्रहरी जिल्ला प्रहरी काठमाडौँ जिल्लाको प्रशासन अधिकृत भएपछि अर्थात् काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारी भएपछि यो जनताको नेपालको संविधान अन्तर्गत नेपाली जनताको पद हो। यो जनताको पद, जनताले तिरेको पैसा, एक एक रुपैयाँ नेपाली जनताले, यी मैले लगाएको भेषमा पनि कर तिरेको छौँ, यसबाट पनि केही प्रतिशत तपाईँले तलब खानु भएको छ। यो नेपाली जनताले दुई किसिमको कानुन नगरिदिन अनुरोध छ। र आज पनि प्रदर्शन हुँदैछ। आज यदि प्रहरीले ज्यादती गर्यो भने सिडिओ साहब तपाईँको घर घेरिन सक्छ। मेरो आग्रह छ, अति भयो यो। हिजो I am with KP Oli भन्दाखेरि तपाईँ चुप लाएर घर चुरिया पहिनेर बस्ने, चुरिया भन्छ पहिनेर बस्ने। आज चाहिँ तपाईँको कुलमान घिसिङ आएर न जसलाई भेटायो कुटेको छ हानेको छ, होइन दादागिरी देखाएको भने यो प्रहरी साथीहरू हो, तपाईँ सर्वहारा वर्गका छोराछोरी हो, कति तपाईँको त्यो एउटा सिडिओले भने मान्छ हौ। कुलमान घिसिङके तपाईँलाई चाहिएको छैन प्रहरी साथीहरूलाई। तपाईँका बालबच्चाहरू हिजो लालटिनमा पढ्दाखेरि, तपाईँका बालबच्चाहरू हिजो बिजुली नआएर उहाँ उहाँ रुँदाखेरि हिजो त्यतिखेर के अवस्थामा थियो? आज कुलमान घिसिङको बारेमा यति राम्रो एउटा आन्दोलन गरेर नेपाल प्रहरीले समर्थन गर्नुको सट्टा लट्ठी चुड्ने कार्यक्रम सुरु गरेको दादागिरी हो। नेपाली जनताले घरमा भएको आफ्ना घरेलु हतियारसहित प्रदर्शन गर्ने हालत के हुन्छ? के छ 303 राइफल? यो हालत अति नगर्नुहोस्, मेरो आग्रह छ। शान्त बस्न र सामाजिक मजाले गर्नुहोस्, मेरो आग्रह छ। यहाँ धेरै कुरा गरिराखेका छन्, ओहो हो हो, सामाजिक दूरी कायम भएन। हिजो KP Sharma Oli I am with गर्दाखेरि सामाजिक दूरी कायम थियो, भिडभाड गर्न पाइँदैन। हिजो KP Sharma with I am with KP Sharma Oli गर्दाखेरि सामाजिक दूरी कायम, भिडभाड थिएन। यस्तो अवस्थामा काठमाडौँका सिडिओलाई मेरो सचेतना हो यो। सिडिओ साहब मेरो आग्रह हो, म तपाईँको सिडिओ कार्यालयमा आउन पनि सक्छु चाँडै। मेरो आग्रह हो, यो किसिमको ज्यादती पुरै बन्द गर्नुहोस्। मेरो आग्रह छ, पुरै बन्द गर्नुहोस्। आज पनि प्रदर्शन हुँदैछन् 2 बजे माइतीघर मण्डलामा, त्यही गरेर 3 बजे बल्बु गुप्ता लगायतको टिमहरूले कोटेश्वरबाट सुरु गर्दैछ। सबै साथीहरूले गरिराखेका छन्। यो सिडिओ साहबलाई मेरो आग्रह छ, तपाईँ नेपाली जनताको सिडिओ साहब बन्नुहोस्। तपाईँ नेपाली जनताले रगत र पसिना गरेको तलबमा खाएको तलबी एउटा कर्मचारी हो, सेवक हो राष्ट्रको। Any government employee are the servant of the public भनेर नेपालको संविधानले भन्छ। कुनै पनि सरकारी कर्मचारी जनताको सेवक हो भन्छ। सेवकलाई अर्को भाषा भन्ने हो भने नोकरै भन्छ, बुझ्नुभयो? तपाईँ सेवक हो, सेवक भएर जनतामाथि तपाईँ राजा महाराजा हुँ भन्दै त्यो जो रबाबगिरी र दबाबगिरी देखाउनु भएको छ, यो नदेखाउनु सिडिओ साहब। तपाईँलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ, यदि त्यो गरेर देखाउनु भयो भने नेपाली जनता चुप लाएर बस्दैनन् सिडिओ साहब। पहिलाको जस्तो तपाईँको केपी ओली मुर्दाबाद भनेर हिँड्दैनन्, जो अधिकृतले दबाएको छ उसै मुर्दाबाद भनेर हिँड्छन्। अब नारा जुलुस पनि नहुन सक्छ। त्यही भएर मेरो सिडिओ साहबलाई मेरो आग्रह छ, यो किसिमको ज्यादती बन्द गर्नुहोस्, स्वतन्त्र रूपमा भइरहेका आन्दोलनलाई स्वतन्त्र रूपमा हुन दिनुहोस्। कि त होइन भने I am with KP ओलीका केटाहरूलाई पनि हिजो रोक्नु पर्थ्यो, त्यो कुरा नगरेर दुई किसिमको कानुन, जुन दोक्ला कानुन तपाईँले गर्नुभएको छ, दोक्ला कानुन जो छ नि, यो दोक्ला कानुन भन्छ यसलाई एउटा भतुवा कानुन भन्छ, एउटा कानुन भन्छ। जुन भतुवा कानुन लाउनु भएको छ, जो रोटी सेक्ने कानुन लाउनु भएको छ, यो कानुन बन्द गर्नुहोस्। काठमाडौँका सिडिओ साहब, मेरो तपाईँलाई आग्रह छ, होइन म केपी शर्मा ओलीकै घरमा काम गर्न म तयारी अवस्थामा छु भनेर यदि तपाईँलाई लाग्छ भने विभेद किन? तपाईँ जानुहोस्, खुरुक्क जागिर छोड्नुहोस्, केपी शर्मा ओलीज्यूको घरमा जानुहोस्, त्यहाँको घरको प्रमुख भएर बस्नुहोस्, या तपाईँको त्यहाँको ढोकामा गेट पाले बस्नुहोस्, या तपाईँको आएर कहाँ बस्ने हो त्यो तपाईँको आफ्नो इच्छा हो। यो दादागिरी अति भएको छ, यो दादागिरी नेपाली जनताले सहँदैन सिडिओ साहब। अत्याधिक ज्यादा ठुलो दादागिरी छ। यो दादागिरीका विरुद्धमा नेपाली जनता सडकमा आउँछन् र आज दुई चारजना आए कुटेर धपायो नसोच्नुहोस्, घर घरबाट उठ्यो भने के हुन्छ सिडिओ साहब? सद्दाम हुसेनको हालत थाहा छ सिडिओ साहब, लिबियाको उसको मुअम्मर गद्दाफीको हालत थाहा छ सिडिओ साहब। नेपाली जनतालाई त्यो किसिमको नगर्नुहोस्, जनतालाई अत्याचार नगर्नुहोस्, मेरो आग्रह छ। तपाईँ हिजो I am with KP Oli भनिरहँदाखेरि सुरक्षा गार्ड दिएर प्रहरीका डिएसपी एसपीलाई अगाडि लगाएर बन्दुक तेर्साएर समर्थन गरेर अगाडि टुई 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 हिँडाउने, आज I am with Kulman Ghising भन्दाखेरि लठी हान्न लाउने, यो तपाईँहरूकै बाबुबाजेले आर्जा देश हो। जे तपाईँले मुखले भनेअनुसार कानुन हुन्छ। नेपालको संविधान छ, नेपालको नीति छ, नेपालको नियम छ, विधान छन्, त्यो विधान अनुसार चल्नुहोस्। होइन म केपी शर्मा ओलीको व्यक्तिगत मान्छे हो भनेर यदि भन्नुहुन्छ भने घरमा जानुहोस्, काम गर्नुहोस्, तलब खानुस् या नखानुस्, जे गरे गर्नुहोस्, हामीलाई बालै छैन। तर काठमाडौँको प्रमुख जिल्ला अधिकारी भएपछि तपाईँ एउटा के हो, अहिले सरकारको जिम्मेवारी पदमा नागरिकको सुरक्षा गर्नु, नागरिकको हित गर्नु, त्यो तपाईँको परम कर्तव्य हो। र परम कर्तव्य भुलेर रबाबगिरी र दादागिरी देखाउनु भयो भने जनताले छोड्दैनन्। मेरो आग्रह छ, सुध्रिनुहोस्, सुधारिएर जानुहोस्, एक एक सुध्रिनुहोस्, होइन भने नेपाली जनता चुप लाएर बस्दैन।